त्यसकारण जनता धेरै सचेत छ। भूगोल सङ्घर्ष, भूगोलले सङ्घर्ष गरेर सङ्घीयता आएको हो त, हैन, त्यहाँको जनताले सङ्घर्ष गरेर आएको हो नि त। सडक के भन्छ, सडक र सदन हैन, अनि सरकारमा तिनै ठाउँमा चाहिँ यो चाहिँ नि लडाइँको रूपमा सरकारबाट पनि हामी निस्कन्छौँ।
सदन र सरकार।
सङ्घीयताको मर्मको सँगसँगै तपाईँको चाहिँ समानुपातिकको मर्मलाई सिधाइदियो। अहिले पनि बाढीको स्थितिबाट बुझिराख्नुहोस्।
दर्शकवृन्द, आज हामी पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि कुराकानी गर्नका लागि समाजवादी पार्टीका उपाध्यक्ष हिसिला यमीसँग साक्षात्कार गराउन गइरहेको छु। हिसिलाजी, स्वागत छ एभरेस्ट न्युजमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
थाकेर आएछु।
पछिल्लो समय पार्टी एकतापछि निकै सक्रियता, फेरि थप सक्रियता बढेको छ होइन?
होइन, त्यस्तो होइन, म त जहिले पनि सक्रिय। हिसिला भनेको जोसिला पनि हो,
हिसिला भनेको जोसिला पनि हो, त्यो जोस हिजोदेखि आजसम्म यथावत छँदैछ।
निरन्तर छ।
के गर्दै हुनुहुन्छ? पार्टीले के कार्यक्रम अगाडि लाँदैछ अहिले
अब हाम्रो समाजवादी पार्टी भनेको वास्तवमा सबै पार्टीले समृद्धि समृद्धि भनिरहेको बेलामा हाम्रो समाजवादी पार्टीले सोसल जस्टिस सहित, समावेशी सहित, समानुपातिक सहितको समृद्धिको वकालत गरिरहेछ।
भन्नाले
भन्नाले अहिले नेपालमा एउटा ठुलो जनयुद्ध, जनआन्दोलन लगायत सबैले के चिजलाई चाहिँ अहिले संस्थागत गरेछ त भन्दाखेरि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता हैन। राज्य पुनर्संरचना भनेकै के हो त भन्दाखेरि सङ्घीयतालाई कसरी सम्पूर्ण देश जो हिजो एकात्मक राज्य सत्ता, सामन्ती राज्य सत्तालाई कसरी एक किसिमले सङ्घीयता अन्तर्गत आम जनताको अपनत्व, कि नेपाल भनेको एउटै नस्लको मात्रै होइन, यो वास्तवमा हिमाल, पहाड, तराई अनि जातिगत रूपमा भन्ने हो भने एउटा चाहिँ नि तपाईँको चाहिँ नि खस आर्य जनजाति मधेसको एउटा सम्मिश्रण, झनै झनै एक तिहाई एक तिहाईको देश हो। त्यो अनुसारको अपनत्व जनताले पाउनु पर्यो र त्यही स्पिरिट अनुसारको यो सङ्घीयताको अवधारणा ल्याएको। तर सङ्घीयतालाई गाज्यामाज्याङ गरेर वास्तवमा भन्ने हो भने लुलो बनाएको छ। कुनै हात चाहिँ बलियो, कुनै हात एकदम लुलो, कुनै खुट्टा लङ्गडो, यस्तो बनाउँदाखेरि सङ्घीयता त हिँड्न सक्दैन। आज त्यसै परिवेशमा जुन किसिमले तपाईँलाई थाहै छ, अस्ति मात्रै गुठी संस्थान, गुठीको सम्बन्धी एउटा विधेयकबाट झनै झनै त्यो गुठीको अपनत्व, त्यसको चाहिँ ऐतिहासिक परम्परा कुन कुन रूपमा आइरहेको चिज होइन, त्यसलाई त्यो स्पिरिट नबुझिकन होइन, त्यसको चाहिँ अपनत्व नबुझिकन जुन किसिमले नयाँ किसिमले एउटा प्राधिकरण भनेर ल्याउन खोजिरहेछ, आम जनताले स्वीकारेको छैन। त्यस्तै एउटा आन्दोलनको माध्यमबाट तपाईँको 45% चाहिँ नि हाम्रो लोकसेवा आयोगले होइन समावेशी समानुपातिक अन्तर्गत, त्यस अन्तर्गत साँच्चै भन्यो भने ह्यान्डिक्याप्टहरूलाई पनि, महिलाहरूलाई पनि, जनजातिहरूलाई एउटा सिट दिएको हो, एउटा चाहिँ प्रश्न। त्यसलाई पनि लङ्गडो लुलो बनाउने किसिमले जुन किसिमको अभ्यास अहिले भइरहेछ। फेरि अर्को एउटा घटना जसरी हाम्रो चाहिँ नि गुठी संस्थानको विरुद्धमा जुन किसिमले मास उत्रियो, त्यही एउटा वातावरण सृजना गरिरहेछ।
जस्तो समानुपातिक समावेशी यो जुन परिवर्तन जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनले ल्यायो, यसलाई संस्थागत गर्ने कुरामा एउटा संरचनामा त मुलुक पुगेकै थियो। यसमा खास पृथक कुरा चाहिँ के हो समाजवादी पार्टीको?
पृथक कुरा छैन, हामी त पृथक कुरा यदि केही भन्ने हो भने यो प्रोसेस जुन भनौँ न संविधानलाई अहिलेसम्म जे जे लेखेका छन् त्यसलाई पनि त फलो गरेकै छैन। अझ त्यो सबै हुबहु फलो गरे तापनि त्यो पुगेको छैन भनिरहेको स्थितिमा त त्यो अपुगको त कुरै छोड्नु, अपुग अन्तर्गत पनि गर्नुपर्ने काम गरेन।
अपुग केमा बढी, अपुग केमा महसुस गरियो भन्ने कुरा चाहिँ
जस्तै उदाहरणको लागि सङ्घीयता, पहिचान सहितको सङ्घीयताको आधारमा जुन एक किसिमले संविधान वैधानिक किसिमले नै संविधान सभाको माध्यमबाट होइन तपाईँको 5 तपाईँको पहिचानको आधार, 4 सामर्थ्यको आधार, त्यहीँभित्र पनि यो सङ्घीयता कसरी जाने त भन्दाखेरि सुरुमा तपाईँको चाहिँ नि पार्लियामेन्ट समितिबाटै होइन संविधान सभाकै समितिबाट 14को अवधारणा ल्याएको थियो, यो धेरै भयो, यो अलिकति साइन्टिफिक भएन भनेर फेरि एक्सपर्टहरूको एउटा तपाईँको परिषद बनाएको थियो नि त होइन। त्यसको माध्यमबाट फेरि 10+ को अवधारणा ल्यायो र 10+1लाई एक किसिमले चाहिँ नि संस्थागत रूपमा यो ठिक हो भनेर ल्याइसकेको अवस्थामा आज 7वटाको जुन एउटा अवधारणा ल्यायो त्यो कुनै प्रिन्सिपल बेस्ड भएन के। त्यो जुन मैले तपाईँलाई भने जुन 5 आधार र 4, 5 पहिचानको आधार र 4 सामर्थ्यको आधारमा भएन, गाज्याङ माज्याङ भयो। त्यो गाज्याङ माज्याङ अन्तर्गत पनि ल ठिकै छ, गाज्याङ माज्याङ भयो, त्यो जस्तै डाक्टर बाबुराम भट्टराईले आधा गिलास आधा खाली र आधा गिलास खाली र आधा गिलास भरेको भनेर जुन भनिरहेछ, त्यो आधा गिलास भरेको चिजलाई पनि राम्रोसँग कार्यान्वयन गरिरहेको छैन होइन। त स्वतः यसले चाहिँ आम जनताको एउटा आकाङ्क्षा, नयाँ नेपालमा हामी पनि नयाँ बनौँ होइन, पुनःसंरचितमा हामी पनि पुनःसंरचित भएर आइरहेका छौँ भनेर त्यसको अपनत्व लिनुको लागि आइरहेको यो अवस्था तपाईँले देख्नु भएको छ।
यसैलाई जसरी जोडतोडका साथ तपाईँहरू सङ्घीयताको कुरा गरिराख्नु भएको छ, हिजो जनयुद्धदेखि मधेस आन्दोलनदेखि जनआन्दोलनदेखि समग्र विषयले उठाउँदै आएको यो सङ्घीयताको विषय कार्यान्वयन पक्षमा जाँदाखेरि अहिले के प्रश्न उठिरहेको छ भने यही भएको जे छ त्यसलाई नै यो सङ्घीयता थेग्न सकिँदैन, आर्थिक रूपमा मुलुकले थेग्न सक्दैन, यो खारेज गर्नुपर्छ भन्ने एकातिर अर्को जनमत पनि बलियो ढङ्गले उठिराखेको छ।
यो कारण के हो त भन्दाखेरि तपाईँको मूल पानीको मूलै धमिलो भएपछि के हुन्छ, त्यसले यस्तै खालको भ्रमहरू सृजना गर्छ। त्यो मूल कहाँनिर भ्रम भयो त भन्दाखेरि अहिलेको सरकार र अहिलेको चाहिँ नि जुन भनौँ न एक किसिमले आफूलाई कम्युनिस्ट पार्टी भन्ने सरकार होइन, उसको केन्द्रबिन्दु के भयो त भन्दाखेरि उसले वर्गीय आधारको सँगसँगै एउटा चाहिँ नि गैर वर्गीय आधार भनेको जातीय क्षेत्रीय लैङ्गिक प्रश्न पनि जुन उत्थान गर्नुपर्ने ठाउँमा उसले चाहिँ नि एकमनावादी सोचकै कारणले यस्तो भएको, नत्र त्यस्तो नभएको भए तपाईँ आफै विचार गर्नुहोस् त, भारत भन्ने जस्तो ठाउँमा जहाँ सङ्घीयताको अभ्यास मैले बुझेअनुसार त्यो 14बाट सुरु भएर आज त्यो 29 30 29सम्म पुग्यो, 29सम्म पुग्यो होइन। 29सम्म पुग्दासम्म पनि तपाईँले धेरै टाढा जानु पर्दैन। उत्तराखण्ड अहिले जुन हालसालै बनेको, अहिले त्यसको जिडिपी हेर्ने हो भने कति हाई छ। त्यस कारणले यो चाहिँ नि सङ्घीयता एक्सपेन्सिभ हुन्छ भन्ने अवधारणा।
यसैलाई त्यो भौतिक भौगोलिक रूपमा जनसङ्ख्याका हिसाबले पनि त भारतसँग तुलना गर्न मिल्दैन नि नेपाल त।
भारत एउटा देश हो, भारत एउटा यस्तो देश हो जहाँ भाषाको विविधता छ, जातीयको विविधता छ, अनेकौँ विविधताले गर्दाखेरि त्यहाँ सङ्घीयता आयो। चाइनामा आएन, किनभने चाइनामा तपाईँ 95% भन्दा बढी हान जाति भएको हुनाले त्यहाँ पाएन। त्यस कारणले हामीले चाइनाको अवधारणा रङ छ भने छैन, त्यो आफ्नो ठाउँमा राइट छ, किनभने त्यहाँको जनजाति त्यहाँको जनसङ्ख्याको संरचनाले नै त्यो एकात्मकको माग गरेछ। इन्डियाको तपाईँको जनसङ्ख्याको अवधारणाले त्यहाँको सङ्घीयतामा ल्याएछ र इन्डियासँग म्याच भएको हाम्रो पनि त्यस्तै भएको नाताले हामीले पनि सङ्घीयतामा गएको हो, नत्र भने किन संविधानमा किन सङ्घीयता भनेर लेखेको हो?
यो सङ्घीयतालाई अझ मजबुत बनाउन चाहिँ के गर्नु पर्थ्यो, के भएन प्रश्न भनिदिनुहोस् त।
जस्तै सङ्घीयतालाई मजबुत बनाउनुको लागि जब तिनवटा तह भनिसकेपछि यहाँ त तिनवटा तह नगरेर दुईवटा तह मात्रै भयो के प्र्याक्टिकल्ली। तपाईँको जस्तै अहिलेको उदाहरण लिने हो भने जुन किसिमले यो तपाईँको चाहिँ नि कर्मचारीलाई व्यवस्थापन गर्नुको लागि या आह्वान गर्नुको लागि जुन तीन तहबाट हुनुपर्छ, सङ्घीयताबाट वास्तवमा जानुपर्ने कहाँ त भन्दाखेरि प्रदेशमा जानुपर्छ। प्रदेशले अनि बल्ल आफ्नो स्थानीय निकाय प्रदेश अन्तर्गत भएको हुनाले उसले एउटा प्याकेजमा गर्थ्यो नि त। अब यहाँ के भयो त भन्दाखेरि तपाईँको प्रदेशलाई पुरै बाइपास गरेर एकैचोटि तपाईँको तल जाँदाखेरि तल त तपाईँको चाहिँ नि वडा वडा अनि तपाईँको चाहिँ नि नगरपालिकामा त एकदमै कम मान्छे त चाहिरहेको हुन्छ नि त, एक दुईजना भएको ठाउँमा तपाईँको त्यहाँ चाहिँ नि 45% को समावेशिता लागू गर्नै गाह्रो भयो नि त होइन। त्यस कारणले गर्दाखेरि त्यसको मर्म विपरीत गइरहेछ भन्ने अवधारणा एकदम आम जनतामा परेको मात्रै छैन कि पोलिटिकल पार्टीहरूले पनि त्यो फिल गरेछ। अझ हाम्रो समाजवादी पार्टीले त झन् एकदम फिल गरेको छ।
समाजवादी पार्टीले सङ्घीय राज्यहरूको जुन अवधारणा अन्तर्गत सङ्घीयता कार्यान्वयन गरियो, यसमा प्रदेशको सङ्ख्यामा पनि प्रश्न उठाउनु भएको छ तपाईँहरूले, किन यो सङ्ख्यामा किन प्रश्न उठ्यो तपाईँहरूको?
अफकोर्स त्यो मात्रै होइन, किनभने पारित त अघि नै मैले भने 10+1 त पारित गराएको हो नि त, र त्यो एकदम साइन्टिफिक पनि थियो, किनभने 1% भन्दा बढी सङ्ख्या भएको आधारमा होइन, त्योभन्दा तलको आधारमा विशेष क्षेत्र होइन, तपाईँको स्वायत्त क्षेत्र अनि त्यसपछि तपाईँको चाहिँ नि संरक्षित क्षेत्र, भनेर यसरी तिनवटा अवधारणा अन्तर्गत त्यो चिज त तपाईँको संविधानमा पनि लेखेको छ, त्यो सबै चिज व्यवस्थित गरेको छ। अब त्यही प्रिन्सिपल चिज फलो नहुँदाखेरि अनि सबैतिर त्यसले हिर्कायो नि त। जस्तै उदाहरणको लागि यसो हेर्दाखेरि लाग्ला कि यो चाहिँ नि हिजोको गुठी संस्थान पनि यसो हेर्दाखेरि यो सङ्घीयतासँग जोडेको छैन जस्तो देखिन्छ, तर यो त तपाईँको यो गुठी संस्थान भनेको स्वायत्तसँग एकदम जोडेको विषय हो, आम जनता त्यहाँको स्थानीय जनतासँग जोडेको विषय हो। स्थानीय जनता भन्नासाथ त्यो सङ्घीयता अन्तर्गतको एउटा अपनत्वको विषय हुन आउँछ। त यो सबै श्रृङ्खलागत रूपमा जस्तै अहिले नामाकरणमा पनि तपाईँले नेपालको नाउँ 7 प्रदेश मात्रै भने पुग्छ होला अहिलेको सन्दर्भमा, किनभने 7 प्रदेश भनेर भएछ होइन। 7 प्रदेशमा पनि जहाँ जहाँ नामाकरण गरेछ त्यो भूगोलको आधारमा भएको छ। अनि भूगोलले सङ्घर्ष गरेर सङ्घीयता आएको हो त होइन, त्यहाँको जनताले सङ्घर्ष गरेर आएको हो नि त। अनि त्यसको भाव त्यसको मर्म खोइ प्रश्न त्यहाँनिर छ के। त्यसकारण यो सेट एन्ड सिक्वेन्समा आएको छ।
हिसिलाजी, यो परिभाषा जसरी जताबाट गरे पनि अर्को के पनि आरोप छ यो समाजवादी पार्टीलाई भने जे जे बनाइ तनाइ गरे पनि यही हिजोकै संविधानलाई फेरि गिजोलेर अर्को किसिमको भड्काप सिर्जना गर्ने कुरा चाहिँ मुद्दा हो यो भनेर भनिरहेका छन्, सङ्ख्या थप्ने कुरालाई नि। यसलाई कसरी चिर्नुहुन्छ?
यसलाई यसरी बुझ्नुहोस् हेर्नु, एकजना म तपाईँलाई भन्छु, तपाईँ केसी होइन, नौ केसी भनेपछि तपाईँ एउटा आर्य खसबाट आएको समुदाय हो।
यसलाई कसरी चिर्नुहुन्छ? हजुर,
त्यस कारणले तपाईँले यो प्रश्न गर्नु स्वाभाविक हो तपाईँको एङ्गलबाट। जवाफ दिने म एउटा नेवार पनि समुदायको मान्छे हो, महिला पनि हो, उत्पीडित लिङ्ग पनि हो, उत्पीडित जाति पनि हो, उत्पीडित भाषा पनि हो होइन। त्यो दृष्टिकोणबाट यो सबैलाई सम्बोधन गर्ने गरिकन संविधान आएको हो कि होइन तपाईँले भन्नुहोस् न। यदि हो भन्दाखेरि यो प्रश्न जुन तपाईँले गरिरहेको यो आफै पनि बायस हो, म तपाईँलाई भन्न चाहन्छु। किनभने कि त संविधानको मर्मअनुसार बुझ्नु पर्यो होइन, नत्र पनि एउटा हिजोकै नस्लको अनुसार गर्दाखेरि त सबै चिज गलत छ, सबै चिज गलत भन्नुपर्छ।
अब हिसिलाजी, यसलाई व्यवस्थित रूपमा लाने सङ्घर्षका कार्यक्रमहरू चाहिँ के छन् समाजवादीका अहिले तत्काल?
अब म अहिले हुन त म यहाँ हाम्रो मिटिङ भएको हुनाले त्यहाँको मिटिङ म छोडेर आएँ होइन, नत्र भने एउटा प्याकेजै अन्तर्गत 2 गते र 10 गते हामीले बन्द गर्ने भन्ने थियो। तर अहिले मैले हालसालै के सुन्न आएछु त भन्दाखेरि यो ठुलो बाढी त्यो भएको हुनाले 2 गतेको क्यान्सल भयो कि के हो। तर जे होस् एउटा प्याकेजमा एउटा सङ्घर्षलाई अगाडि लगाएर यो चाहिँ खारिजै गर्ने भन्ने चाहिँ नि अवधारणा अन्तर्गतको सङ्घर्ष भइरहेछ।
वास्तवमा अब सङ्घर्षमा जोडिने पाटो, सङ्घर्षमा जाने कुरा एउटा कुरा भयो। तपाईँको पार्टी त सरकारमा पनि छ, सरकारमा पनि बस्ने अनि यता आन्दोलन पनि गर्ने भन्ने हो भने त्यस्तो हुन्छ?
जरुर हो। अब तपाईँलाई त्यस्तै कुरा गर्ने हो भने आजै पनि तपाईँले देख्नु भएन हाम्रो राजेन्द्र श्रेष्ठ होइन, उहाँले सदनमा पनि लडिरहेछ, यहाँ सडकमा पनि आएर लडिरहेछ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो त सडक के भन्छ सडक र सदन होइन अनि सरकारमा तिनै ठाउँमा चाहिँ नि यो चाहिँ नि लडाइँको रूपमा गइरहेको छ।
सदन र सरकार।
र त्यो दृष्टिकोणबाट यो यस्ता समस्या समाधान भएन भने हामीले बारम्बार भनिरहेछौँ, हामी वास्तवमा अब सरकारबाट पनि हामी निस्कन्छौँ भनेर हामीले चाहिँ भन्दै आएका छौँ।
तपाईँको पार्टीले स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्छ। अहिले भारतबाट आउने तरकारीमा विषादी छ भन्ने कुरा जो परीक्षण गरेर आउँदै थियो त्यो अहिलेको रोकियो र निर्बाध रूपमा आउने भन्ने भारतको दबावपछि आउने भन्ने खालको चर्चा बजारमा सुनिएको छ। यो गम्भीर प्रश्न हो नि मानवीय स्वास्थ्यको कुरा, तर ठोस पहल गरेको छैन, तपाईँहरूले केही भूमिका खेल्नु भएन।
त्यस कारणले त्यसको पनि हामी होइन त्यसको विरोधमा होइन, त्यो त्यसकै कुरा गर्ने त्यो विषादको विरुद्धमा त हाम्रा साथीहरू पनि अहिले सडकमा आइरहेको छ नि त। तपाईँ कस्तो कुरा गर्नुहुन्छ यो विषादको जुन विरोधमा?
नैतिकताका आधारमा स्वास्थ्य मन्त्रीले राजीनामा दिनुपर्ने हो नि त्यस्तो स्थितिमा।
नै यो कुराहरू सबै चिज हामीले त उत्थान गरेर आएका छौँ त। मैले तपाईँलाई भने यो विषाद भनेको त एउटा पक्ष हो, अझ त्योभन्दा पनि पोलिटिकल विषय भनेको त राज्य पुनर्संरचनै हो। त्यस कारण राज्य पुनर्संरचनादेखि लिएर यहाँसम्म यो त टेक्निकल अहिले हालचालै मात्र आएको कुरा हो, तर मेन जुन लङ टर्म समस्या भनेको राज्य पुनर्संरचना जुन किसिमले हुनुपर्छ त्यो भइरहेको छैन भन्ने अवधारणा अन्तर्गतै मैले अघि नै भने सरकार, सदन र सडकमा हामी चाहिँ आन्दोलित छौँ।
तपाईँहरूले लोकसेवाको विषयलाई पनि विशेष मुद्दा बनाएको पाइयो, किन के हो यो लोकसेवामा खास मुद्दा गर्नु, आन्दोलन गर्नुपर्ने, यो खारेज गर्नुपर्ने विज्ञापन समानुपातिक भएन भन्ने कुरा अलिकति प्रश्न पारिदिनुहोस् त के हो?
हो। यसमा के हो त भन्दाखेरि वास्तवमा के हुनुपर्ने के हो त भन्दाखेरि लोकसेवा आयोग है तपाईँको चाहिँ प्रदेशमा पनि बनाउनु पर्ने, प्रदेशमा बनेको भए उसले प्याकेज अन्तर्गत गर्थ्यो के, उसले होलिस्टिक, उसले यो वडा यो तपाईँको चाहिँ नि नगरपालिका भन्दा पनि तपाईँको प्रदेशदेखि लिएर प्रदेश अन्तर्गतको सबै एउटा बास्केट ठुलो भएपछि के हुन्छ, तपाईँले त्यहाँ समावेशी अन्तर्गत तपाईँले चाहिँ नि मान्छेहरूलाई चाहिँ नि व्यवस्थापन गर्न सकिन्थ्यो। आज के भयो त भन्दाखेरि बास्केट सानो भयो है, एकातिर बास्केट सानो भयो, अर्कातिर प्रदेशको कुनै भूमिका भएन।
भन्दाखेरि सङ्घीयताको मर्मको सँगसँगै तपाईँको चाहिँ समानुपातिकको मर्मलाई सिधाइदियो के, दुइटै बिगारिदियो। त्यस कारणले दुवै दुवै ठाउँ सच्याउनुपर्छ। त्यो भनेको के हो भन्दाखेरि सङ्घीयताको मर्म अनुसार हैन चिजहरू अब यसरी सङ्घीय सिधै सिधै सङ्घीयले चाहिँ नि सङ्घीयताले चाहिँ नि यता चाहिँ नि तपाईँको स्थानीयलाई चाहिँ नि कन्ट्रोल गर्ने त्यो गर्नु भएन। त्यो जानु पर्यो भने ऊ चाहिँ प्रदेशको माध्यमबाट जानु पर्यो। त्यसको मतलब के हो त, प्रदेशलाई बलियो बनाउनु पर्यो, प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्यो, संरचनाहरू चाहिँ त्यसलाई चाहिँ नि पुर्याउनु पर्यो हैन। त्यही हो।
त्यही कुरालाई जोड तोड्दा साथ यो कुरालाई यहीँनिर रोकेर तपाईँहरू सरकारमा पनि भएको हिसाबले समग्र सरकारका काम कारबाहीहरूबारे तपाईँका पार्टीको मूल्याङ्कन के हो?
अब मैले बुझेअनुसार त के हो भन्दाखेरि हाम्रो बढी ध्यान 2 नम्बरमा गइरहेका छौँ होइन। 2 नम्बर किन किन पनि गइरहेछ त भन्दाखेरि 2 नम्बर भनेको आजको सन्दर्भमा है सातैवटा प्रदेशमध्येमा 2 नम्बरले मात्रै सङ्घीयताले बलियो बनाउनको लागि हैन विभिन्न सङ्घर्ष पनि गरिरहेछ र त्यसभित्र समाधान पनि खोजिरहेको छ हैन। र त्यसको साथसाथै फेरि यो जुन एउटा कन्डिसनसहित सरकारमा गएको त्यो कन्डिसन पुरा गर्नु पर्यो भनेर पनि सङ्घर्षको रूपमा लगिरहेको छ।
प्रदेश त सबैतिर छन् नि, किन 2 नम्बरलाई मात्रै केन्द्रित गर्नुभयो?
किनभने 2 नम्बरमा हाम्रो समाजवादी पार्टीको प्रेजेन्स सरकार पनि त्यही छ, प्रेजेन्स पनि बढी भएको हुनाले जहाँ हामीले हाम्रो हातमा आएको अधिकार छ त्यसमा बढी हामीले चाहिँ नि कन्सन्ट्रेट गर्नु स्वाभाविक हो, त्यही सङ्घर्ष गर्नु पनि स्वाभाविक हो। त्यस कारणले सङ्घर्षको थलो पनि त्यहीँ भइरहेछ, समाधानको थलो पनि त्यहीँ भइरहेछ, एक्सपेरिमेन्टको थलो पनि त्यहीँ भइरहेछ।
समग्र सरकारको काम कारबाहीको मूल्याङ्कन मैले तपाईँलाई त्यो सोधेको थिएँ।
त्यही त समग्रको बारेमा त म हो त्यही समग्र होइन, समग्र अन्तर्गत त म तपाईँलाई भन्छु, समग्र अन्तर्गत के भइरहेछ त, चाहिँ समग्र भन्नासाथ के हो त, प्रधानमन्त्रीको कुरा हुन्छ।
तपाईँको पार्टीको कुरा त्यो भयो, केन्द्र आधार त्यो भयो, 2 नम्बर प्रदेश, जनता निराश छन्। हो,
प्रधानमन्त्री भन्नासाथ प्रधानमन्त्रीको कुरा के हुन्छ त, ठुल्ठुला कुरा आइरहेका हुन्छन् तर सानसाना काम पनि भइरहेको छैन हैन। जस्तै उदाहरणको लागि उहाँले पिच रोडको कुरा गर्नुभयो, उहाँले चाहिँ नि रेलवेको कुरा गर्यो, पानी जहाजको कुरा गर्यो, तर उहाँ आफै पनि उद्घाटन गर्न जाँदाखेरि हिलोमा चाहिँ नि रातो कार्पेट गरेर गइरहेको स्थिति छ। भन्दाखेरि के हो त, उहाँको भिजन एकदम अहिलेको वास्तविक स्थितिभन्दा धेरै पर गइरहेछ। वास्तविक स्थितिमा जहाँ उसले एउटा 2/3 आधारमा जुन जुन काम गर्न सकिन्थ्यो त्यो काम गर्न पाइरहेको छैन। अहिले पनि बाढीको स्थितिबाट बुझिराख्नुहोस्, धेरै टाढाको त छोड्नु, यहीँ पनि काठमाडौँमा पनि अब के भनेको थियो कि एउटा प्रतिवेदन दियो थियो, त्यसमा चाहिँ नि त्यो कार्यान्वयन गरेको भए यति फ्ल्यास फ्लड आउँदैन थियो भन्ने न्युज पेपरमा आइरहेको छ। त्यस कारणले कुरो के छ भने इमिडिएटली गर्न सकेको काम पनि गरिरहेको छैन के। यो त आम जनताको मुखमुखैमा गइरहेछ नि त। उहाँ चाहिँ एउटा भनौँ न उखान टुक्का मात्रै दिन सक्ने एउटा प्रधानमन्त्रीको रूपमा चाहिँ नि मुखमै जिब्रो भइसक्यो, सबैले त्यही त्यही भनिरहेको छ। यो त बढ्दै गइरहेछ, यो झन् घट्दै जानुपर्ने। यो त उहाँको आन्तरिक पार्टीको कुरा हो र मलाई मेरो के रिक्वेस्ट छ भने त्यो पार्टीभित्रको अब आन्तरिक कुरा भएको हुनाले अब सबभन्दा बढी उनीहरूले नै स्ट्रगल गर्नु पर्यो। यस्तो चाहिँ नि प्रधानमन्त्री जो वास्तवमा एउटा कामप्रति केन्द्रित हुनुभन्दा पनि उखान टुक्काको रूपमा चाहिँ नि चर्चित हुनु, हा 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 हाँस्नु, हँसाउनु होइन, यो कतिको सन्दर्भ छ जब सबै देशै एकदम कमजोर हुँदै गइरहेछ, गरिब हुँदै गइरहेछ।
वास्तवमा तपाईँले यो कुरा भनिरहँदा जुन खालको जनतामा निराशा छ, यो निराशाले बजारमा एउटा नयाँ किसिमको हुइम हल्ला सुरु भएको छ कि यो समग्र यो चाहिँ छोटा राजा, यो हजारवटा राजा भन्दा बरु हिजोकै ठिक रहेछ व्यवस्था भन्नेतिर मान्छेहरू मोडिन थालेको स्थिति पनि कता कति सुन्न पाइन्छ, चिया पसलमा चर्चा सुरु भएको छ। तपाईँले जनताको निराशाको स्तरलाई कहाँसम्म समीक्षा गर्नुभएको छ?
हो, त्यही कारणले पनि त हामीले सङ्घर्षको पाइलालाई हामी अगाडि सार्दैछौँ, हाम्रो इस्युजहरूलाई आम जनतामा पुर्याउने काम गरिरहेका छौँ होइन। किनभने त्यस्तो चिज तपाईँले सोध्नु भएको एन्सरमा म के भन्छु भने त्यो नभएकै कारणले त यहाँ चाहिँ नि विद्रोह गर्यो नि त होइन। जो राजतन्त्र अन्तर्गत जुन अहिले हात हातमा तपाईँको स्मार्टफोनले सबै इन्फर्मेसन आउने होइन, अब त्यो केन्द्रीयताले त काम दिँदैन होइन। अहिले त बच्चाले पनि बाउआमाको कुरा सुन्दैन, नसुन्ने अवस्थामा छ। त्यो कारणले त्यो जुन तपाईँले भन्न खोजेको त्यो राजतन्त्र फेरि फर्केर आउनु भनेको त्यो दिवा स्वप्नीको कुरा हो, आउने
होइन, फर्केर आउने भन्ने कुरा होइन, तर जनताको निराशाको स्तरले त्यतापट्टि डोरिराखेको जनमतलाई के भन्नुहुन्छ, कसरी एडजस्ट गर्ने भन्ने कुरा।
हो। त्यस कारणले यहीँनिर म तपाईँलाई भन्न चाहन्छु, यदि हामी चुप लाएर बसिरहेको भए तपाईँले भनेको सायद त्यो ठिक हुनसक्छ, तर आजै पनि हेर्नुहोस्, पहिला पनि तपाईँले हेर्नुहोस् होइन, गुठीको विषयमा पनि मान्छेहरू ओर्लेर आयो, आजै पनि तपाईँले यत्रो पानी पर्दाखेरि पनि आए त्यहाँ होइन। त्यसले के देखाउँछ त भन्दाखेरि जनता वास्तवमा अहिलेको जुन अधिकार पाएका छन् त्यो अधिकारलाई कार्यान्वयन पनि भएन, कार्यान्वयन हुनुपर्छ भनेर ऊ सडकमा आइरहेको छ। त्यसकारण जनता धेरै सचेत छ, चेतनशील छ र अहिलेको विश्वको एउटा डिजिटल क्रान्तिले गर्दाखेरि मान्छेलाई फेरि पुरानै इतिहासमा फर्किने, फेरि सामन्तवादमा फर्किने चाहिँ त्यो वातावरण दिइरहेको छैन।
सुशीलाजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा प्रश्न गरिहालौँ। तपाईँ बाबुरामजी एउटा वर्ग सङ्घर्षले स्थापित गरेको नेतृत्व, बीसौँ हजार मान्छेको रगतले बलिदानले स्थापित गरेको माओवादी आन्दोलनको एउटा उपजको रूपमा उदय भएको एउटा नेतृत्व तपाईँहरू सुशीला यामी, बाबुराम भट्टराई लगायत थुप्रै नेताहरू उदय हुनुभयो। तर कालान्तरमा त्यो आन्दोलनका मर्म, भावना, विचार र आदर्श र त्यो पार्टी नै छोडेर तपाईँहरूले अर्को पार्टी निर्माण गरिदिनु भयो। त्यो हिजोको क्रान्तिसँगको तपाईँहरूको सम्बन्ध कहाँनिर यथावत छ या टुटो, यो अलिकति प्रश्न गरिदिनुहोस् त।
म तपाईँलाई भन्छु, हिजो
यो प्रश्न चाहिँ तपाईँहरूले गर्नै पर्छ।
अस्ति मात्रै मैले हिजोका क्रान्तिकारी गीतहरू मैले चाहिँ नि युट्युबमा हेर्दै थिएँ र त्यो हेर्दाखेरि त्यो वर्गीय सङ्घर्ष मात्र होइन, त्यो उत्पीडित जाति क्षेत्रको पनि सङ्घर्ष हो।
हजुर,
त्यो मात्रै नभएर हामीले त्यतिखेर 9वटा प्रदेशको अवधारणा अन्तर्गत हामीले अटोनोमस रिजन बनाएको थियो, नेवा, ताम्सालिङ लगायत यस्ता चिजहरू होइन। त्यस अन्तर्गत तपाईँलाई याद छ भने सांस्कृतिक क्षेत्र पनि नेवाको एउटा अलग्गै सांस्कृतिक सङ्गठन थियो, त्यस्तै मगरहरूको अलग्गै थियो होइन, अनि त्यस्तै तपाईँको तामाङहरूको अलग्गै सांस्कृतिक युनिट मात्रै नभएर उनीहरूको आफ्नै मिलिसिया थियो। भन्दाखेरि एउटा हामीले चाहिँ नि अभ्यास गर्दै गइरहेको स्थितिमा त्यसलाई चट्ट छोडेर जुन किसिमले प्रचण्ड ओली जो चाहिँ नि यसको पुरा विरोध, सङ्घीयताको असाध्यै मनै नपर्ने मान्छे, त्योसँग तपाईँले चाहिँ आत्मसमर्पण गर्न गएकोले पनि के पुष्टि गर्छ भन्दाखेरि हामीले त्यो पार्टी छोडेको ठिक भयो। किनभने अहिले जुन किसिमले हामीले सङ्घीय समाजवाद पार्टीसँग हामीले एकता गऱ्यौँ, तपाईँ विचार गर्नुहोस्, नयाँ शक्ति र सङ्घीय समाजवाद, नयाँ सङ्घीय समाजवाद पार्टी भन्दाखेरि यो सङ्घीय समाजवाद पार्टीले वास्तवमा सङ्घीयतालाई कसरी सुनिश्चित गर्ने जुन हाम्रो पनि ध्येय हो, त्यो दृष्टिकोणबाट हामीहरूको एकीकरण र हाम्रो जुन नयाँ पार्टी अहिले समाजवादी पार्टी बनेको छ, यो चाहिँ एउटा इस्यु बेस्ड, एउटा प्रिन्सिपलको आधारमा चाहिँ पार्टी बनेको हो। त्यसमा हामी एकदम खुसी छौँ।
तपाईँ खुसी हुनुहुन्छ, तर हिजोको त्यो वर्ग, हिजोका शहीद परिवार, हिजोका बेपत्ता परिवार, हिजोका अङ्गभङ्ग कार्यकर्ता अनि तपाईँहरूले निर्माण गरेका जनमुक्ति सेनाका यी सम्पूर्ण आधारहरूबाट त तपाईँहरू विमुख हुनुभयो नि।
होइन, आजैको तपाईँले हेर्ने हो भने आजकै यो विशाल र्यालीमा तपाईँको चाहिँ नि घाइते मान्छेहरू पनि आएका छन्, व्हिलसहित आएका छन् होइन। त्यहीभित्र माओवादीका विभिन्न घटकहरू, पहिचान सहितका घटकहरू आएका छन्, पार्टीबाट आएका छैनन् होइन। कतिपय एमाले ब्याकग्राउन्डका मान्छेहरू पनि आएका छन्, आफ्नो पार्टीको ब्यानरसहित आएन। हामी त तीमध्येमा एउटा समाजवादी पार्टीको ब्यानर अन्तर्गत पनि आयौँ होइन। अब तिनीहरू आउन सकेन किनभने उनीहरूको नेतृत्व, उनीहरूको नेताले चाहिँ नि यो इस्यु छोडेकोले गर्दाखेरि उनीहरू व्यक्तिको रूपमा आएका छन्।
होइन, उहाँहरू हिसिलाजी, उहाँहरू आउन सक्नु भएन। मैले सोधेको कुरा के हो भने त्यो वर्गसँग त तपाईँहरूको सम्बन्ध अलग भयो नि भन्ने कुरा मैले सोधिरहेको छु।
नो, तर म के भन्छु, इस्युमा त आयो नि त, उनीहरूलाई ल्याउनु अर्को पार्टीको मान्छेलाई यहाँ ल्याउनु पायो, सडकमा ल्याउनु पायो, त्यो नै हाम्रो विजयको कुरा हो नि त होइन। त्यस कारणले कुरो के हो त, इस्यु बेस्डको कुरा गर्ने हो भने इस्युमा हामी अडिग छौँ र इस्युमा उनीहरू आएछन्, हामी खुसी छौँ, आउनु पनि पर्छ।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ हिसिलाजी, आम जनतालाई के भन्न चाहनुहुन्छ?
काङ्ग्रेसको अब जाँदा जाँदा म के भन्न चाहन्छु भन्दाखेरि नेपालले एउटा राम्रो मौका पाएको छ, विशेष गरेर भारत र चीन एउटा उदयमान एउटा देशको रूपमा होइन, समग्र विश्वको अर्थतन्त्र यहाँ खिचिरहेको बेलामा होइन, समृद्धि पनि कस्तो, हामीले समृद्धिको कुरा त छोडेको छैन नि त, खालि हामीले के भन्छौँ भन्दाखेरि अलि लामो समय टिक्ने खालको समृद्धिको अवधारणा लिइरहेछौँ होइन। यो समृद्धि अलिकति समय लिएला, अलिकति जटिल होला, तर यो राइट हो। हामीले चाहिँ समृद्धिको नाउँमा छिटछिटो चाहिँ नि तपाईँको हिटलरले ल्याएको समृद्धि या तपाईँको चाहिँ नि स्टालिनले ल्याएको समृद्धिले हामीलाई पुग्दैन के, त्यो तरिका पनि होइन। मान्छेलाई मारेर समृद्धि ल्याउन मिल्दैन, एउटा नस्लको आधारमा गर्न मिल्दैन होइन। हामीले खोजेको समृद्धि भनेको युएनले जुन एउटा समावेशीको
हिजो त त्यही गर्नुभयो नि, हिजोको क्रान्तिको पृष्ठभूमि त त्यही छ नि, सङ्घर्षद्वारा आउनु।
हिजोको क्रान्तिको अवधारणामा हामीले के गर्यौँ त भन्दाखेरि जुन वर्गीय प्रश्न मात्रै नभएर गैर वर्गीय प्रश्नलाई समेत ल्याएर यो सामन्तवाद, यो एकलौती नस्लवाद, एउटा राजाको एउटा परिवारको आधारमा अहिलेको 21औं शताब्दीको यो चाहिँ नि विश्वलाई यसले चाहिँ नेतृत्व दिन सक्दैन, यसले चाहिँ हामीलाई पछाडि पार्छ। त्यसकारण यसलाई सिद्ध्याउनुपर्छ, यसलाई निषेधै गर्नुपर्छ भनेर हिँडेकै मान्छे हो। तर आज हामी नयाँ घर बनाउँदैछौँ। नयाँ घरको लागि हामीलाई इन्द्रेणी खालको जे चिज पनि जुन जुन राम्रा राम्रा चिजहरू छ, जस्तै नयाँ घर बनाउँदाखेरि है हामीले राम्रा राम्रा कुराहरू खोज्दै हिँड्छौँ नि त, कहाँनिर के राख्ने के हो। अहिले यो स्थितिमा हाम्रो दिल दिमाग एकदम खुल्ला हुनुपर्छ, समावेशी हुनुपर्छ, अपनत्व दिनुपर्छ भन्ने अवधारणा हो।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले समाजवादी पार्टीको उपाध्यक्ष हिसिला यमीसँग विशेष कुराकानी गऱ्यौँ। यो कुराकानीमा पछिल्लो राजनीतिक घटनाक्रम के भइरहेको छ, सरकारका काम कारबाहीहरू कसरी अगाडि बढिरहेका छन् र समाजवादी पार्टीले नयाँ कार्यदिशा कार्यक्रम के बनाइरहेको छ भन्ने विषयमा त्यो वरिपरि रहेर कुराकानी गर्ने कोसिस गऱ्यौँ। हामीले यो कुराकानीमा धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै हिसिलाजी अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धन्यवाद।